नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। सेयर बजार आज 44 अङ्कले बढेको छ भने 4 अर्ब 97 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा हेर्दा सेयर बजारका लागि सहज र सरल किसिमसित नीतिहरू निर्माण भएको देखिन्छ भने कठोर नीतिहरूलाई चाहिँ परिमार्जन गर्दै सरकारले बजारलाई प्रोत्साहन गर्नका लागि चाहिँ लागि परेको देखिन्छ। यद्यपि लगानीकर्ताहरूको विश्वास भने बजारलाई अझै जित्न सकिरहेको परिस्थिति छैन। सोही अनुसार हेर्दा आइतबारको बजारमा फराकिलो अङ्कको गिरावट भयो भने आजको बजार सम्हालिने प्रयास गर्दै गर्दा 44 अङ्कको सकारात्मकता भएर बन्द भएको छ भने आजको बजारमा सर्वाधिक बढ्ने समूहमा अन्य उपसमूहको परिसूचक 5% भन्दा धेरैले बढेर बन्द भएको छ भने अन्य उपसमूहहरूको परिसूचक पनि सकारात्मक देखिएको छ। यसले अबको बजारले चाहिँ घट्ने क्रमलाई चाहिँ रोकेको छ। बजारले अब लगानीकर्ताहरूको विश्वास जित्ने र बजारले आफ्नो लय समाउनेछ भन्ने किसिमसितको आकलन चाहिँ गर्न थालिएको छ। यद्यपि राजनीतिक स्थिति भने अलिकति स्थिर नदेखिँदा र राजनीतिक पार्टीहरूको गतिविधिकोले चाहिँ लगानीकर्ताहरू सशङ्कित हुँदाखेरिको अवस्थामा लगानीकर्ताहरूले बजारमा लगानी गर्ने वातावरण चाहिँ अझै सिर्जना भएको छैन कि राजनीतिक अस्थिरता बजारमा पुनः छाउने हो कि भन्ने किसिमसितको सशङ्का र त्रासले गर्दाखेरि बजार चाहिँ एउटा दबावमा परेको अनुमान गरिएको छ। यस्तै यस्तै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग सेयर बजारले बुझाएको कार्यदलको सुझाव र लगानीकर्ताहरूको आत्मविश्वास कसरी बढाउन सकिन्छ त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजारलाई मात्रै हेर्दाखेरि चाहिँ सकारात्मक छ। अब बजार हिजोको बजार अलिकति हेर्दा फराकिलो अङ्कको गिरावट भयो, आज चाहिँ त्यसको आधाउधी फुलफिल हुन खोजेको देखिएको छ। 44 अङ्कले सकारात्मक देखियो। अब बजार के हो, अन्यलतामा चाहिँ अलिकति रुमल्लिएको देखिएको छ लगानीकर्ताहरू। के हो सर, अब यो वास्तविकता के हो? लगानीकर्ताहरू किन यसरी अन्यलमा भए? नीतिगत रूपमा त सुधार हुँदैछ, बहानाहरू किन फेरि झन् एक पछाडि अर्को थपिँदैछ? बजारका लागि सुधार हुने काम त अब हुँदैछ भनेपछि त्यसको प्रतिक्रिया जनाउन किन सकेका छैन?
होइन, यस्तो हुन्छ कि मैले चाहिँ देखेको हामीले कोभिडको पछाडि सेयर बजार घट्छ भनेर चाहिँ पूर्व अनुमान भयो अनि सेयर बजार बन्द गरियो होइन।
हजुर
अनि त्यस पछाडि 3 महिना पछाडि सेयर बजार खोलियो। खोलेपछि पनि बजार तत्कालै बढेन क्या।
हजुर,
बजारमा जुन सेलिङ त्यो प्यानिक सेल गर्नुपर्ने सेयरहरू चाहिँ बाँकी नै थियो र त्यो सेल चाहिँ आइसकेपछि मात्रै बजार बाउन्स ब्याक हुन सुरु गरेको थियो होइन।
प्यानिक
र त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो समय गरेका नीतिगत सुधारहरूको रिफ्लेक्सन पनि तत्कालै देखिएको थिएन कि त्यो केही समय पछाडि त्यसको रिफ्लेक्सन देखिन सुरु गरेको थियो। र यो बिचमा चाहिँ अब राजनैतिक अस्थिरता, जेनजी आन्दोलन, बाढी पहिरोको बिचमा चाहिँ त्यो बजार प्रभावित हुन्छ, हुनुपर्छ र त्यो स्वाभाविक नै थियो। र त्यो डरको बिचमा चाहिँ सेल दिने मान्छेहरू केही हदसम्म हुन्छन् कि उनीहरूले चाहिँ अब त्यो अत्तालिने मान्छेहरूले चाहिँ सेल दिउन्जेलसम्म चाहिँ बजार घट्छ नै। र यो पनि अहिले त्यही नै देखिएको हो। र यो के छ भने बजारले ठुलो बाउन्स ब्याक लिनको लागि, ठुलो उच्च वृद्धि कायम गर्नको लागि आइरहेको सेल मात्रै हो भनेर मैले बुझेको छु। यो केही निश्चित समयसम्म रहन्छ र त्यस पछाडि बजार फेरि चाहिँ आफ्नै लयमा आफ्नै गतिमा चाहिँ अगाडि बढ्न सुरु गर्छ। र बजार बढ्नुका कारणहरू यही नै हुन्छन्, यिनै हुन्छन्।
यिनै हुन्छन्।
किनभने अब व्यक्तिगत कर्जाको सीमा हट्या छ होइन, अनि त्यस पछाडि अब ब्याङ्कले लगानी गर्ने किन उनीहरूको हिजो मैले एकजना ब्रोकरसँग कुरा गर्दा अहिले राजनीतिक अस्थिरता, एउटाले एउटा समूहले एउटा भन्छ, अर्कोले अर्को भन्छ, निर्वाचन नै हुन्छ कि हुँदैन, यस्तो खालको असमञ्जसको स्थितिमा चाहिँ लगानीकर्ताहरूमा कन्फिडेन्स छैन, त्यही भएर उनीहरूले लगानी बढाइराखेका छैनन्।
अन्य
एक दोस्रो, कर्पोरेट सेक्टरले यतिखेर हात बाँधेर बसेको छ, उनीहरू बाइको पोजिसनमा छैनन्। दुई, तेस्रो, ब्याङ्क वित्तीय संस्थालाई खोलिएको छ तर उनीहरूले किन्न थालिसकेको अवस्था छैन। तिन, यी कारणहरू छन्। तर अब के हुन्छ भनेदेखि अब लगानीकर्ताहरूमा कन्फिडेन्स पनि बिस्तारै बढ्दै जान्छ, ब्याङ्क वित्तीय संस्थाहरूले बाइङ अर्डर पनि राख्दै जान्छन्। कर्पोरेट सेक्टर पनि त्यही अनुसारले चाहिँ इन्ट्री हुन्छ। अहिले बिमा कम्पनीहरू मेन संस्थागत लगानीकर्तामा बिमा कम्पनीहरूले बढी स्टक मार्केटमा लगानी गर्छ। तर बिमा कम्पनीहरूलाई अहिले के छ भनेदेखि यो बाढी पहिरोको दायित्व मिलाउनलाई नै अहिले चाहिँ सकस परिराखेको बेलामा कता सेयर बजारतिरको लगानीमा केन्द्रित हुने भन्ने छैन।
हजुर।
त्यसले गर्दाखेरि त्यो आइराखेको छैन। तर यी सबै कुराहरू चाहिँ फेरि अब बिस्तारै मिल्दै आउँछ र त्यस पछाडि बजारले चाहिँ अन्ततः चाहिँ बढ्दो लय नै समाउने हो। जहाँसम्म अब आज थोरै अङ्कले बढेको छ, अब यसैलाई चाहिँ ढुक्क भएर भन्ने स्थिति त होइन, तैपनि अब यो एउटा सुरुवातको रूपमा चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, पक्कै पनि बजार घटिसके पछाडि लगानीकर्ताहरू अत्यन्त आत्तिएर चाहिँ नियामक निकायमा घेराउ गर्न पनि पुगेको स्थिति चाहिँ देखियो। रातारात अब मागहरू सम्बोधन हुनुपर्छ भन्ने किसिमसितको लगानीकर्ताहरू पक्षबाट पनि दबाब पनि भयो र त्यही अनुसारसितको निर्णय चाहिँ अब कार्यान्वयन गर्छौँ भन्ने किसिमसितको प्रतिबद्धता बोर्डले पनि जनाएको छ। अब यस्तो स्थितिमा अब लगानीकर्ताहरूले पनि आफ्नो धैर्यता गुमाउँदै गरेको हो कि होइन, अलिकति आत्तिनुपर्ने भन्दा पनि धेरै चाहिँ अब उहाँहरू अझ धेरै आत्तिएको स्थिति पो हो कि अहिलेको स्थितिलाई मौकाको रूपमा लिनुभन्दा नि आत्तिएको नेगेटिभिटीलाई चाहिँ अलिक धेरै नै लिएको हो कि भन्ने कुरा लाग्छ कि लाग्दैन, के हो सर यो अवस्था?
एकदमै तपाईँले एकदम जायज कुरा गर्नुभयो। मलाई चाहिँ नि अलिकति आत्तिएकै जस्तो लाग्छ।
हजुर।
हिजो जुन सेभेन चेयरम्यानसँग चाहिँ अलिकति डिबेट गरेको भिडियोहरू 3-4 वटा हेरेँ मैले होइन।
हजुर।
त्यसमा चाहिँ के छ भने सबैको कन्सर्न भनेको चाहिँ नि अब मार्जिन कल कसरी रोक्ने, मार्जिन कललाई चाहिँ के नभए नि एक महिनालाई पोस्टपोन गरिदियो भन्ने टाइपको चाहिँ नि उहाँहरूको दर भनेकै त्यही मात्र देखेँ कि अरू भनेको सेकेन्डरी कुरा हो क्या, जस्तो एओएन लगाइदियो होइन।
हजुर। हजुर हजुर।
अब यो कुनै कुनै कुरा चाहिँ अलिकति असान्दर्भिक टाइप पनि मागहरू देखिन्छ।
हजुर।
जस्तो अब बढ्ने घट्ने भनेको त त्यो प्राकृतिक कुरा हो नि। अब बढ्ने बेला चाहिँ नि अब 10%ले बढ्ने, घट्ने बेला चाहिँ 5%ले घट्ने भनेपछि त्यो त एकदम नमिल्ने टाइपको होइन।
हजुर।
अब त्यो माग पनि अलिकति जायज माग र नाजायज माग हुन्छ नि, त्यो त मेरो विचारमा अलिकति नाजायज माग जस्तो लाग्छ।
हजुर हजुर हजुर।
अब घट्ने बेला चाहिँ नि अब 5%ले मात्र घटाइदिने, बढ्ने बेला चाहिँ 10%सम्म बढाउनु मिल्ने भनेको त त्यो त कहीँ पनि हुँदैन जस्तो लाग्छ
होइन, छ बङ्गलादेशमा
बङ्गलादेशमा चाहिँ रहेछ।
रहेछ। त्यस्तो चाहिँ नि मेरो विचारमा त्यो अलिकति जुन हुन्छ नि अब डिमान्ड एन्ड सप्लाई भनेको त म्याच पनि त्यही हुन्छ कि। अझ मैले तपाईँकै उसबाट एउटा लगानीकर्ता समूहको ग्रुप सुनेको के अरे एओएन पनि के अरे बाईमा चाहिँ राखिदिने, सेलमा चाहिँ नराखिदिने।
बराबर हुनु पर्यो। हजुर। हजुर।
त्यस्तो त बाई त्यो त आर्टिफिसियल बाई देखिहाल्यो नि त त्यसरी त होइन।
हजुर।
त्यो भनेको चाहिँ राखेपछि दुवैमा राखिदिनुपर्छ कि चाहिँ नराखिदिने,
पहिला पनि अब यसमा चाहिँ मैले अलिकति जोड्न चाहेँ एओएन। हजुर, सेलिङमा मात्रै हुँदाखेरि सेलिङ प्रेसर धेरै भयो, वान वे एओएन हुँदाखेरि चाहिँ समस्या निम्तियो भनेर बन्द गर्नुपर्ने परिस्थिति चाहिँ बनिएको थियो भने अहिले फेरि बाईतर्फ मात्रै वान वे एओएनको माग।
त्यस्तो हुनुपर्छ जस्तो लाग्छ। हजुर हजुर। अहिले चाहिँ एओएन खोल्ने भनेको छ, त्यस्तो बाइकतर्फ मात्र भनेर त भनेको छैन,
हजुर, दुईतर्फ।
दुईतर्फी नै
दुईतर्फै भनेको छैन। अब त्यो मात्र, त्यो बाहेक पनि अर्को कुराहरू चाहिँ के छ, के पनि सुन्नमा आएको छ, जस्तो आइपिओहरू चाहिँ अब तत्काललाई अहिलेको लागि चाहिँ बन्दै गरिदिने होइन।
हजुर।
अब यो भनेको चाहिँ आइपिओ बन्द गरेर बरु अब यो वर्ष चाहिँ यति दिने, अब एउटा जुन हुन्छ नि सेभेनले एउटा प्लान गरेर कति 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 दिने त। अब आइपिओ नै बन्द गर्नु भनेको त्यो पनि अब अहिले हिजो एउटा समूह आएर आइपिओ बन्द गर्ने भन्यो, फेरि अर्को फेरि ऊर्जाको समूह जाला, अहिले आइपिओ खोलिदिनु पर्यो।
हजुर।
अब सेभेनले कसो कुरा सुन्ने त होइन। त्यो भनेको त हाम्रो नीति यो हो, यो अनुसार हामीलाई त अब नयाँ आइपिओ पनि त चाहियो नि, नयाँ आइपिओ चाहियो।
हजुर।
अब त्यो फेरि कसैले पुँजी बढाउने भन्ला राइट पनि चाहियो, सबै चाहिन्छ नि। बरु एकदमै फ्लड आएको छ भने त्यसलाई बरु अलिक पज गरेर होइन महिनामा यतिसम्म गर्ने, त्यो चाहिँ एउटा सिस्टमेटिक वे चाहिँ अपनाउन सकिन्छ। सबै बन्दै गर्ने भनेको चाहिँ मेरो विचारमा कहीँ पनि हुँदैन जस्तो लाग्छ। अर्को भनेको चाहिँ जस्तो अब जुन हुन्छ नि के प्रमोटरलाई चाहिँ नि कन्भर्सन पनि बन्द गर्ने। अब मान्छेले प्रमोटरमा किन लगानी गर्छ त? प्रमोटरमा लगानी गर्ने भनेको त्यसबाट गेन गर्नलाई होइन। अब प्रमोटरलाई चाहिँ जहिले लकिङै राख्नुपर्ने भन्ने हुन्छ र?
हजुर।
त्यो पनि त हुँदैन नि। प्रमोटरले लगानी, प्रमोटर त्यो पनि झन् धेरै धेरै लगानी गर्ने, धेरै धैर्य गरेर बस्नेलाई फेरि अझै थप्या थपै गर्ने, कहिले पनि नखोल्ने गरी त्यो लक गर्ने भन्ने त हुँदैन नि। त्यो पनि अब बरु फेज वाइज होइन, अब मार्केटलाई पनि असर नपर्ने गरी त्यस्तो हिसाबले चाहिँ गर्नुपर्छ। अब यो चाहिँ कस्तो भने अब अलिकति जुन माहौल ताते बेला सबै चाहिँ एकैचोटि लिइहालौँ भन्ने टाइपको, हिजोको जुन 10वटा 11वटा भनेर लेखाएको छ, आखिरमा 10वटा मात्र रहेछ, एउटा ग्यापिङ रहेछ होइन।
हजुर।
त्यो हेर्दाखेरि चाहिँ त्यस्तै देखियो क्या। कुनै कुनै चाहिँ जायज पनि छ होइन।
हजुर। हजुर।
अब अलिकति रेस्क्यु प्लान चाहियो भने चाहिँ रेस्क्यु प्लान के हो भन्दाखेरि थाहा छैन क्या, अब उहाँहरूलाई पनि थाहा छैन। रेस्क्यु प्लान भनेको अलिकति देखिने गरी भनेको चाहिँ नि अब त्यही अलिकति जुन मार्जिन कललाई रोक्नलाई त्यो चाहिँ नि अलिकति सर्ट टर्मको लागि होला, अरूको त त्यो 10वटा मागमा कुन चाहिँ रेस्क्यु प्लान भयो?
हजुर, पक्कै पनि उहाँ लगानीकर्ताहरूले आफ्नो सुझबुझले भ्याएसम्मको बजारका लागि चाहिँ बजार चाहिँ अहिलेको यो शिथिल स्थितिमा चाहिँ बजार एक चल्यो भने बढ्यो भने चाहिँ एक हिसाबसितको उचाइले चाहिँ अर्थतन्त्रलाई चलायमान गराउनलाई र एउटा माहौल सिर्जना गर्नलाई चाहिँ भूमिका निर्वाह गर्छ भन्ने किसिमसित पनि दबाब सिर्जना गरेको हुनपर्छ भन्ने कुराको हामीले अनुमान गर्न सकियो भने सर, यहाँ कार्यदलले बुझाएको सुझावलाई कार्यान्वयनको प्रक्रियामा जाँदै गर्दाखेरि कार्ययोजना तयार पारेको छ धितोपत्र बोर्डले। अब यो अल्पकालीन रूपमा अहिले 3 महिनाभित्र नै तत्काल कार्यान्वयन गर्न पर्ने जुन विषयवस्तुहरू छन्, सेभोन, नेप्से, सिडिएससीका कुराहरू, यो कार्ययोजना जुन बनाएको छ नि सर, के छ यी कुराहरू तत्काल कार्यान्वयनमा आइहाल्यो भने बजारको सुधार र अहिले साँच्चीकै लगानीकर्ताले दिएको दबाब अनुकूल बजारले एउटा सकारात्मक फड्को मार्न सक्ने अवस्था देखिन्छ देखिँदैन, के हुन्छ यहाँनिर?
होइन, बजारको अब लगानीकर्ताको मनोविज्ञानले बजारलाई डोर्याउँछ। चाहे जतिसुकै राम्रा कुराहरू आए पनि बजारको लगानीकर्ताको मनोविज्ञान चाहिँ राम्रो छैन भने त्यो बजारमाथि उठ्न सक्दैन। तपाईँले देखिहाल्नुभयो, पछिल्लो समय लगातार चाहिँ निर्देशनहरू आए, सबै पोजिटिभ थिए, तैपनि बजारले चाहिँ त्यसलाई रेस्पोन्स गरेन।
हजुर।
अब लगानीकर्ताको मनोविज्ञान चाहिँ उच्च देखियो भनेदेखि चाहिँ जस्तासुकै परिस्थिति, जस्तासुकै नराम्रा खबरलाई पनि काटेर बजारले अल टाइम हाईको रेकर्ड चाहिँ बनाउँछ होइन। यो स्थितिमा तथापि अब यो पछिल्लो समय चाहिँ पुँजी बजार सुधार सुझाव कार्यदलले दिएको सुझावलाई चाहिँ कार्ययोजना बनाएर चाहिँ लागू गर्ने भनेर एउटा कार्ययोजना हिजो तयार पार्यो र हिजो बसेको धितोपत्र बोर्डको सञ्चालक समिति बैठकले त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने भनेर चाहिँ पास पनि गरिदिएको स्थिति छ। त्यो हिसाबले हेर्दाखेरि अब त्यहाँ टाइम समय सीमा तोकेर नै भनिएको छ होइन। अब समय सीमा तोकेर अब त्यसमा चाहिँ केही तत्काल गर्नुपर्ने अनि धेरै लामोमा मङ्सिर 15 सम्मको चाहिँ कुनै कुराहरू छन् होइन।
हजुर।
धेरैजसो कार्तिक 15 सम्म नै लागू भइसक्ने भनेर भनिएको छ। अब त्यसमा चाहिँ अब मार्जिन कर्जाको कुरा चाहिँ अब लगभग समय सीमा दिएको छ त्यसको। अब त्यो चाहिँ धितोपत्र बोर्डले अस्तिदेखि नै प्रयास गरिराखेको हो। त्यो चाहिँ अब रूपेश केसी जो कार्यदलको संयोजक हुनुहुन्थ्यो उहाँकै संयोजकत्वमा यता पनि समिति छ। त्यो समितिले चाहिँ प्रतिवेदन दिने बित्तिकै त्यो मार्जिनको विषयलाई चाहिँ तत्काल धितोपत्र बोर्डले एड्रेस गरिहाल्छ, त्यो कार्यान्वयनमा आउला। तर अब त्यो उसले त एड्रेस गर्ला, फेरि अब ब्रोकर कम्पनीहरूले राखिराखेको माग चाहिँ त्यहाँ एड्रेस भएन भने सुरुवात गर्ने त ब्रोकर कम्पनीले हो मार्जिन, किनकि मार्जिन कारोबार गर्ने भनेर 2075देखि सुरु भएको, अहिलेसम्म सुरु भएको छैन।
हजुर,
धितोपत्र बोर्डले चाहिँ लागू गर भन्ने बित्तिकै तुरन्तै ब्रोकरहरूले लागू गर्ने स्थिति, उनीहरूको स्रोत सुनिश्चितता हुने अवस्था चाहिँ बोर्डले त्यहाँ गराउँछ कि गराउँदैन भन्ने कुरो पनि हुन्छ।
हजुर, हजुर।
अब त्यसले निर्धारण गर्ने विषय भयो होइन। अब आइजेनको कुराहरू सिडिएससीले पठाएको छ, त्यसलाई चाहिँ उसले एड्रेस गरिदिने कुरा हो, त्यो पनि तुरुन्तै भइहाल्छ। अब यतापट्टि ब्रोकरहरूले चाहिँ पैसा तिर्न समयमा दिन सकेनन् भने त्यसको चाहिँ अब एउटा बेन्चमार्क दर कायम गरेर लागू गर्ने भनेर भनिएको छ। अब समय सीमा दिएको छ, समय सीमाभित्र जहाँसम्म सबै कुरा, अनि कुनै चाहिँ तत्काल भनेर भनेको छ होइन। अब जस्तो कि तत्कालमा चाहिँ कस्तो कुराहरू छ भने जस्तो साक्षात्कार कार्यक्रम तत्काल गर्ने होइन, अनि के अरे जेट कम्पनीमा भएकोहरूलाई मार्जिन कारोबार को लागि चाहिँ के अरे त्यसलाई चाहिँ निरुत्साहित गर्ने वा भनौँ त्यसलाई लिमिट कम दिने भन्ने कुराहरू त्यो तत्काल गर्ने, त्यो निर्देशन दिने बित्तिकै हुने कुराहरू यी चाहिँ तत्काल गर्ने भन्छ, त्यो निर्देशन दिने बित्तिकै भइहाल्छ होइन।
निरुत्साहित गर्ने।
अरू चाहिँ अब समय सीमा तोकेको छ, जहाँसम्म बोर्डले तोकेको समय सीमाभित्र चाहिँ ती कुराहरू पुरा गर्छ होला, किनकि अब लगानीकर्ताहरूको लफडा पनि भयो हिजो बेलुका। अब एउटा कुरा चाहिँ मलाई के लाग्यो भनेदेखि यो जेन्जी आन्दोलन पछाडि चाहिँ पहिले पहिले लगानीकर्ताहरू धितोपत्र बोर्डको सेक्युरिटी गार्डले सुरक्षा दिइरहेको घेराभन्दा भित्र छिर्न पाउँदैन थिए। अहिले चाहिँ सिधै
अध्यक्षकै हजुर।
कोठामा पुग्ने अवस्था सिर्जना भयो क्या। जहाँ पनि हेर्छु म त सिधै त्यहीँ पुग्ने, अनि त्यहाँबाट अध्यक्षले लगानीकर्ता त्यत्रो बराम लगानीकर्तासित चाहिँ जोरी खोज्नुपर्ने या भनौँ प्रश्नोत्तर गर्नुपर्ने, त्यो ठिक भएन क्या, त्यो ठिक तरिका होइन होइन। किनभने माग लिएर गइसकेपछि निश्चित वार्ता टोलीसँग अध्यक्षले कुरा गर्ने हो, त्यो तल आएर पुरा चाहिँ हुल हुज्जतसँग चाहिँ डिस्कसन गर्ने कुराहरू होइन कि यो अलिकति कमजोर पक्ष भयो।
सबैसँग
यो चाहिँ अब आज पनि धितोपत्र बोर्डको परिसरभित्र प्रहरी छ, हिजो पनि बेलुका प्रहरीले नै स्कटिङ गर्नु पर्यो होइन। अब उतापट्टि अर्थ मन्त्रालयको सञ्चालक समितिको सञ्चालक भएर आउनुभएको हिजो उहाँलाई स्वागत गर्ने कार्यक्रम थियो, उहाँ चाहिँ बिचैमा लुसुक्कसँगले आफ्नै गाडी त्यहीँ छोडेर कताबाट निस्किनु भएछ क्या, अरू सञ्चालक चाहिँ फन्दामा परे।
हजुर हजुर
त्यस्तो खालको सिचुएसनहरू चाहिँ देखियो, गैर जिम्मेवार होइन।
थाहै छैन,
त्यसले गर्दा अब यता धितोपत्र बोर्डका कर्मचारीको आन्दोलन छ, उतापट्टि नेपाल स्टक एक्सचेन्जका कर्मचारीहरूको आन्दोलन छ। लगानीकर्तालाई ट्रस्ट पनि कसरी हुन्छ भनौँ न होइन।
हजुर
अब कामकाज सब ठप्प छन् अनि बजार चाहिँ बढ्नुपर्ने भन्ने छ लगानीकर्ताको,
ठप्प छ। बजार बढ्नुपर्छ भन्ने फेरि स्ट्राटेजी पनि त्यही अनुसारको मात्र, माग पनि त्यही अनुसारको मात्रै भयो क्या।
हजुर हजुर
त्यही मात्रै भयो कि होइन,
अब बजारमा कन्फिडेन्स कसरी डेभलप गर्ने भन्ने कुराहरू आयो भने त बजार त आफै बढिहाल्छ नि, नबढ
हजुर
बढिहाल्छ
भने पनि बढ्छ
बढ्छ।
त्यो आफै बढ्छ नि,
होइन र। अब अहिले लिक्विडिटी भनेको अझै पनि छँदैछ होइन, अब पैसा फालाफालै छ,
फालाफाल छ, ब्याजदर सस्तो छ,
हजुर
ब्याजदर सस्तो छ, अलिकति आँट्यो भने त अलिकति म चाहिँ अब आँटेर किन्छु भन्यो भने त जति पनि छ नि। अब झन् अब ल संस्थागतले नपाउला अरे, अब हामी जस्तो थोरै थोरै पैसा लाउनेहरूलाई त ल 1 करोड 1 करोड भनेकै बढी हुन्छ हामीलाई, त्यति किन्नेहरूलाई त जति पनि छ नि पैसा,
जति पनि छैन,
हजुर
तर आँट्नु पऱ्यो क्या। अब मास थोरै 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 100 ठोकी अब नदी भने जस्तै अब त्यो अलिअलि अलिअलि गरेर बढ्ने त हो नि, अब एकैचोटि बढ्नु पर्ने एकैचोटि घटिदिनु पर्ने त्यसरी त कहाँ हुन्छ त नि।
हजुर।
त्यस्तो हुँदैन।
अब पक्कै पनि यहाँनिर अलिकति अब यहाँ डिमान्ड पक्ष चाहिँ बढाउनुपर्छ भन्ने किसिमसितको लगानीकर्ताहरूको माग पनि छ र हामीले जहिले पनि कुराकानी गर्दाखेरि बजारमा लगानीकर्ताहरूको विश्वास बढाउनलाई र बजार दिगो बनाउनलाई डिमान्ड पक्ष चाहिँ बलियो बनाउनुपर्छ भन्ने कुरामा हामी पनि कुरा गर्दै आउँदै गर्दाखेरि अहिले नेपाल राष्ट्र ब्याङ्कले ल्याएको एउटा नीति छ, बैङ्क तथा वित्तीय संस्थाहरूले कारोबार गर्नको लागि केही लचक बनाएको छ।
हजुर हजुर
एक वर्षको अवधिलाई चाहिँ 6 महिनामा झारेको छ र त्यसमा 20%लाई 100%मा उ गरेको छ, त्यो अङ्कुश लागेको छैन।
हजुर।
त्यो देख्दाखेरि चाहिँ अब यसो हेर्दाखेरि के छ त, माग पक्ष चाहिँ अब बलियो हुने कुराहरू त बिस्तारै बिस्तारै थपिँदैछन् नि त नीतिगत रूपमा।
अब ढोका चाहिँ खुला भयो, ढोका खुला भयो भनेर पैसा त खनाउनु पऱ्यो नि त लगानीकर्ताले।
हजुर
अब जुन ब्याङ्क त ब्याङ्क भन्यो भने ब्याङ्कले पनि त अब उसको त पनि त अब कस्तो दिने, ऊ पनि कस्तो दिने मात्रै हो नि, उसको आफ्नै पैसा त होइन नि होइन।
होइन होइन
अब उसको सर्टेन पैसा अब तुरन्त अब डिपोजिटरले माग्न साथै दिनुपर्ने हिसाबले हुन्छ होइन। अब त्यसको अब त हिसाब गरेर कतिसम्म मिल्छ त अब त्योसम्म लगानी गर्ने हो होइन। अब अलिकति पैसा चाहिँ अब तपाईँको 2 खर्बभन्दा बढी पैसा त ब्याङ्क तथा वित्तीय संस्थाको 2 खर्ब 28 अर्ब जति पुगिहाल्छ, त्यति बराबरको पैसा त अब मार्जिन कलको रूपमै सेयर बजारमै छ। अब फेरि अब ब्याङ्क तथा वित्तीय संस्थाले फेरि अब 6 महिनाको लागिसम्म चाहिँ खुल्ला पनि गरिदिएको छ, अलिकति ट्रेडिङ भनेर, ट्रेडिङ चाहिँ नभनौँ सर्ट टर्म इन्भेस्टमेन्ट भनौँ न अब होइन। अब त्यो लङ टर्म 1 वर्षभन्दा माथि राख्नुपर्ने थियो, अब 6 महिनासम्म एटलिस्ट पनि 6 महिनासम्म राख्नुपर्ने।
हजुर
अब सर्ट टर्म इन्भेस्टमेन्टको लागि चाहिँ अब एउटा एभिन्युज खोलिदिएको छ, त्यो भनेको पनि अब अलिकति विन्डो चाहिँ खुला भएको छ। अब त्यो विन्डो खुल्ला भयो भने सबैले लगानी गर्नै पर्छ भन्ने त छैन, उसले पनि त अब अलिकति एट्र्याक्टिभ कम्पनीहरू देख्नु पऱ्यो, उसले त अब जे पायो त्यो कम्पनीमा त ट्रेडिङ जस्तो अब अरू नर्मल ट्रेडरले गरे जस्तो ट्रेडिङ त उसले पक्कै पनि गर्दैन होला होइन, अलिकति वाइज ट्रेडिङ नै गर्छ होला।
छैन छैन।
त्यो हिसाबले अब त्यो हिसाबको कम्पनीहरू उसँग कतिवटा छ, त्यो पुग्छ कि पुग्दैन फेरि तिनीहरूलाई त फेरि अब सानोतिनो अब त्यो 1-2 करोडको कम्पनीले पुग्दैन होइन, कम्पनी पनि अलिकति योग्य चाहियो नि, अब त्यो अनुसारको पुग्छ कि पुग्दैन, त्यो सबै कुराहरू म्यानेज गरेर अहिले त्यो अब हामीले चाहिँ कस्तो भयो भने तपाईँको रेगुलेसन दियो, रेगुलेसन दिनासाथ अब दसैँ अगाडि रेगुलेसन भयो, एकैचोटि बढ्नै पर्ने जस्तो क्या। अब तपाईँको के कति कुरा चाहिँ कस्तो भने हामी अझै पनि हामी फेस्टिभ मुडमै छौँ जस्तो लाग्छ। कति कुरा कति चाहिँ अब हुन्छ नि, अब लगानीकर्ता अब अलिकति लामो बिरामा गएको, अब कति लगानीकर्ता पनि थरी थरीको हुन्छ नि त, अब कोही अब गाउँमै गएको फर्केकै छैन होला, कोही चाहिँ होइन यो दसैँ तिहारको बिचमा त के मार्केटै चल्दैन किन गर्नु पऱ्यो भनेर लगानी नगरिकन बस्यो होला।
हजुर हजुर हजुर
मेरो विचारमा चाहिँ त्यो सबै भइसकेपछि अब एउटा एकदम पर्फेक्ट वर्किङ इन्भाइरोमेन्ट भयो भने त्यसपछि बल्ल अलिकति बढ्ने चाहिँ नि अलिकति सुरसारमा रहन्छ जस्तो लाग्छ।
हजुर हजुर। यो माहौल चाहिँ भनेपछि
माहौल बन्नै बाँकी छ जस्तो लाग्छ क्या, किनभने सबै कुरा पोजिटिभ हुँदा हिँड्दा पनि अब हामीले काम गर्ने जुन हुन्छ नि, अब अलिकति सेयर ल अब चाहिँ सेयर उठाउनु सुरु गरौँ भन्ने त बस्नु पऱ्यो नि त होइन।
हजुर हजुर
अब कोही हिँड्दा हिँड्दै सेयर किन्ने त्यस्तो त हुँदैन होला नि पक्कै, अब त्यस्तो भयो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर
मेरो विचारमा अब यो जुन अब तिहार लगत्तै आउँदैछ होइन, अब यो यही हप्ता होला सायद, अर्को आइतबारसम्म छ क्या, त्यसपछि तिहार भयो, तिहार लगत्तै पछि फेरि एक दिन छठ छ, छठ पछिको चाहिँ नि अलिकति बिस्तारै माहौल चाहिँ सिर्जना हुँदै जान्छ जस्तो लाग्छ।
हजुर
किनभने अहिले मार्केट हेर्दाखेरि पनि झन्डै झन्डै अब एक वर्षको 52 विक्सको लोमा छ होइन, झन्डै झन्डै अब 2440-50 कतिको लोमा थियो क्यारे, यो 3000 पुगिसकेपछि विष्णु पौडेल अर्थमन्त्री भएर आउँदाखेरि अब अस्ति फेरि एकचोटि बढेर 3000 पुग्यो, अहिले झन्डै झन्डै त्यही रेटमा आउँछ 2500 3मा हिजो क्लोज भयो, आज पनि घटेर झन्डै झन्डै त्यही रेटमा आइसक्यो।
हजुर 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 हजुर
अब त्यो हिसाबले चाहिँ मेरो विचारमा अब अलिकति सबै मैले पहिला चाहिँ अलिकति डिमान्ड साइड चाहिँ नि यो ब्याङ्कहरूको लागि चाहिँ खोल्यो भने चाहिँ अलिकति हुन्छ भने त्यो हामीले भनेर मात्रै नहुने रहेछ क्या, मास साइकोलोजी नै आँट्नु पऱ्यो क्या।
हजुर
अब एउटा जस्तो हुन्छ नि अपरेटरले पहिला चाहिँ अपरेटर पुगेन, अपरेटर अब सबैलाई छ क्या अहिले चान्सेस सबै। अब भएको के भन्ने अब चाहिँ यो मासले चाहिँ नि अब आँट्नु पऱ्यो क्या, आँट्नलाई अब अलिकति कन्फिडेन्स मात्रै हो।
आँट्नु पर्यो भनेपछि
अब चाहिँ
अब पालो भनेको लगानीकर्ताको कन्फिडेन्टको नै।
लगानीकर्ताकै कोर्टमा छ, अब लगानीकर्ताले कसरी अब बल लगानीकर्ता कोर्टमा छ, लगानीकर्ताले कसरी माथि लाने कि तल लाने होइन
हजुर हजुर
होइन, मलाई चाहिँ कस्तो लागिरहेछ भने जस्तो कि यो पोलिटिकल सिनारियो जुन चेन्ज भयो नि, यो सरकार चाहिँ अलिक संशय भयो कि भन्नाले स्टेबल हुन्छ कि हुँदैन कि, यसले गर्न सक्छ कि सक्दैन कि भन्ने।
हजुर
अब यो सरकार युज टु हुँदै गइसकेपछि चाहिँ जब युज टु हुँदै जान्छ नि, ए रहेछ अब यस्तै रहेछ भन्ने भइसकेपछि बिस्तारै।
त्यो माहौल सिर्जना गर्नको लागि अब एक हिसाबसित असन्तुष्ट पक्ष अब राजनीतिक दबाब नै अहिले बजारमा पर्यो भनेर भनिन्छ। अब लगानीकर्ताहरूको धेरै जसाको भर्सनहरू सुन्दाखेरि पनि अब यो राजनीतिक प्रभावहरू पर्यो, यो अस्थिर राजनीतिक गतिविधिले गर्दाखेरि अब के तिहार पछाडि जुन असन्तुष्ट राजनीतिक पक्षहरू छन्, प्रमुख राजनीतिक दलहरू, अब ती कुराहरूको अहिलेकै अडानलाई निरन्तरता दिएको परिस्थिति बन्यो र यदि निर्वाचन हुन अलिक डिले हुने स्थिति परिस्थिति बन्यो भने चाहिँ बजारलाई हामीले कसरी परिकल्पना गर्न सकिन्छ या त्यसलाई गर्न सकिन्छ सकिँदैन, के हुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने म संसारभरिका विद्रोह आन्दोलनहरू हामीले पढ्छौँ होइन, तर नेपालमा हुने विद्रोह, नेपालमा हुने यो जुन आन्दोलनहरू छन् नि, हामीले हाम्रो पुस्ताले पनि एक दुईवटा देखिसक्यो नि त, ठुलो ठुलो रेभोल्युसन।
हजुर
पोलिटिकल पार्टीमा रहने नेताहरूमा पनि त्यस्तो खालको भनौँ न अब हिटलर स्वभावको चाहिँ कोही पनि पोलिटिकल लिडरहरू देख्दिनँ क्या म।
हजुर
किनभने उनीहरूको चाहिँ त्यो मनोभावना चाहिँ कस्तो भने अलिकति ठुलो समस्या नआओस्, नेपाली जनताहरू चाहिँ एकदम त्यो जनयुद्धमा गएर 10 वर्ष युद्ध गरेर माओवादीको कुरालाई भिन्दै छोडिदिएर अरू पोलिटिकल पार्टीहरूतिर जाने हो भने चाहिँ उनीहरू चाहिँ नेपाली जनता चाहिँ एकदमै ठुलो समस्यामा उनीहरूलाई समस्यामा पार्ने वा उनीहरूलाई चाहिँ पेलेको पेले लैजाने भन्ने खालको मनस्थितिका लिडरहरू छैनन्।
पारौँ।
हजुर
किनभने हामीले 62 अब राजाले पनि हाम्रोमा धेरै मानिसहरूको जनको क्षति हुनुभन्दा अगाडि नै राजगद्दी नै छोडिदिएको अवस्था हो।
हजुर हजुर
त्यसै गरी अब हामीले 62 63को आन्दोलन पनि देख्यौँ, त्यो पनि सीमित व्यक्तिहरूको बलिदानमै त्यत्रो रेभोल्युसन आयो।
हजुर
अहिले पछिल्लो समय एकै दिनमा 72 घन्टाभित्रमा चाहिँ उनीहरूले चाहिँ अरू देशको जस्तो चाहिँ भनौँ न बङ्गलादेशमा, श्रीलङ्कामा वा प्यालेस्टाइन, उनीहरूको त देश देशबिचकै युद्ध भयो होइन, अब फ्रान्समा त्यस्तो खालको उनीहरू चाहिँ लामो समयसम्म चाहिँ सडक भइराख्दाखेरि हाम्रोमा चाहिँ 72 घन्टाभित्रमा सेटलमेन्ट भइसकेको। किन त्यो नेताहरूले जस्तो केपी ओलीले होइन दुई चारजना 19जना 20जना मान्छे मऱ्यो, भोलि 10-20जना मान्छे मर्छन्, कहाँ म छोड्छु भन्ने खालको अड्डी लिया भए त अझै ठुलो क्षति हुन्थ्यो नि।
हजुर हजुर
तर त्यस्तो क्षति होस् भन्ने चाहना उनीहरूमा पनि देखिँदैन। त्यसले गर्दाखेरि हाम्रो नेपालमा अनि अहिले चाहिँ मलाई कस्तो लाग्छ भने अब यो म संसद पुनर्स्थापना गर्छु, हामी निर्वाचनमा जाँदैनौँ, यी विविध कुराहरू चाहिँ पोलिटिकल पार्टीहरूले गरे पनि अन्तिममा आउने चाहिँ उनीहरूले पनि नेपाली जनताको चाहना विपरीत जाने हिम्मत राख्दैनन्।
हजुर
उनीहरू यो निर्वाचनमा चाहिँ मलाई आउँछन् जस्तो लाग्छ क्या।
हजुर
किन घुमेर उनीहरूलाई पनि त यही देशमा अब के छ भने हाम्रो पपुलेसन थोरै 3 करोडको छ।
जनता हजुर हजुर
एउटा भनौँ न अहिले तपाईँले देखिहाल्नुभयो एउटा सानो आन्दोलन भयो भने सिधै अध्यक्ष कोठामा पुग्न सक्ने स्थिति छ।
हजुर
भनेको मतलब त्यो खालको चाहिँ सेन्टिमेन्ट चाहिँ मलाई हुन्छ होला, क्रिएट हुन्छ होला र यिनीहरू निर्वाचनमा आउँछन्, यो दलहरू फेरि मिल्छन् एक किसिमले र सेटलमेन्ट हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर राजनैतिक निकास चाहिँ निस्किन्छ भन्ने किसिमसित।
धेरै उसमा जाँदैन। त्यो माओवादीको जनयुद्ध जस्तो 10 वर्षसम्म लिङ्गरिङ हुने, मान्छेहरू मर्ने, सेनाका कम्ब्याट लाएर चाहिँ एकदम छुट्टै सेना खडा गर्ने, यस्तो खालको परिस्थिति चाहिँ हुन्न होला।
हजुर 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 हुँदैन। पक्कै पनि जुन किसिमसित अन्यलता छाएको छ राजनीतिक रूपमा देखिएका जति पनि गतिविधिहरू छन्, जुन किसिमसितको चर्चा परिचर्चाहरू सामाजिक सञ्जालतिर फैलिएका छन्, ती कुराहरू चाहिँ के हुने हो दसैँ तिहार पछाडिको अवस्थामा भन्ने आतङ्कले लगानीकर्ताहरू अहिले तर्सिराखेको परिस्थिति छ। नीतिगत रूपमा जति पनि बजारका लागि सुधार भएका जति नीतिगत व्यवस्थाहरू छन् त्यसको प्रतिक्रिया बजारले जनाउन नसक्दा लगानीकर्ताहरूको मनोभावना कमजोर भएको छ भने यो राजनीतिक अवस्था स्थिर बने सँगसँगै बजारले चाहिँ एउटा गति लिनेमा चाहिँ लगानीकर्ताहरू ढुक्क भएको देखिन्छ।
समग्रमा हेर्दा बजार सकारात्मक हुनुपर्ने व्यवस्थाहरू बन्दै गरेको छ। बजारका लागि लगानीकर्ताले वर्षौंदेखि सङ्घर्ष गर्दै आइरहेका मागहरू सम्बोधन हुने क्रममा रहेको छ। यी सम्बोधन हुने क्रममा रहँदै गर्दाखेरि पनि बजारका लागि चाहिँ ती कुराहरू नौलो बनेको छैन। वर्षौंदेखि माग गर्दै आएका कुराहरू अहिले आएर पुरा हुँदै गर्दाखेरि पनि लगानीकर्ताले त्यसको रमाइलो मान्न सकेका छैनन् अनि त्यसको उल्लास चाहिँ बजारको सूचकमा देखिन सकेको छैन। भलै बजार आज 44 अङ्कले सकारात्मकता भए तापनि लगानीकर्ताहरू लगानी गर्नुपर्छ भन्ने किसिमसितको वातावरणहरू अझै सिर्जना नभएको र पर्खर हेरको स्थितिमै रहेको लगानीकर्ताहरूको अहिलेको कारोबारको शैलीले पनि देखाएको छ। अहिले दसैँ र तिहारको बिचमा सधैँ जस्तो बजार सुस्त रहने क्रम रहँदै गर्दा बजारमा त्यो गतिविधिहरू पनि भएको हुन सक्ने आकलन गरिएको छ भने राजनैतिक रूपमा देखिएका गतिविधिहरूले पनि बजारलाई अप्ठ्यारो पारेको छ भन्ने लगानीकर्ताहरूको बुझाइ र आजको हाम्रो सेयर गफको मेन कुराहरू पनि यस्तै विषयहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.